पार्टीमा प्रवेश भएर आएको। पछि गएर राष्ट्रिय जनमुक्ति पार्टीमा मैले पूर्वाञ्चल क्षेत्रीय समितिको अध्यक्ष भएँ र त्यतिखेर मैले पार्टीमा एउटा कुरा प्रस्ताव ल्याएँ, अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो। यो जौलाखेलको महिला प्रशिक्षण हल कि के भन्नेमा पार्षदको बैठक भएको थियो। मैले त्यतिखेर त्यहाँ एउटा प्रस्ताव लिएर आएँ। 53 सालतिर 54 सालतिर कुरा हो। त्यतिखेर तपाईँहरूलाई थाहा होला, 53-54 सालमा काङ्ग्रेस एमाले भन्नेहरूले कहीँ एउटा कार्यक्रम बोलायो भने दिनको 500 रुपियाँ दिँदा पनि 100 जना जुट्न सक्दैन थियो। उनीहरूको अवस्था त्यस्तो थियो, काङ्ग्रेस र एमालेहरूको। तर जनमुक्ति पार्टीले सानो एउटा कार्यक्रम गर्यो भने पनि 500-700, 1000-1200 मान्छे सजिलै जुट्थ्यो। त्यस्तो अवस्था थियो, त्यस्तो अवस्था थियो। त्यो पार्टीको सशक्त कार्यकर्तामध्ये म पनि एउटा कार्यकर्ता थिएँ त्यतिखेर। माओवादी कुनामा बसेर बन्दुक पड्काउँदै थियो, एमाले काङ्ग्रेसको अवस्था त्यस्तो थियो। तर नेपाल जनमुक्ति पार्टी के अरे राष्ट्रिय जनमुक्ति पार्टीको अवस्था त्यस्तो थियो। यसले बोलायो, त्यो पार्टीले बोलायो भने 1000, 1200, 500-700 मान्छे सजिलै भेला हुन्थ्यो। मैले त्यतिखेर एउटा प्रस्ताव के गरेँ भने हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको विधानमा घोषणापत्रमा संवैधानिक राजतन्त्रको कुरा थियो। मैले यो संवैधानिक राजतन्त्रलाई हटाएर अब गणतन्त्र बनाऊ र माओवादीले उठाएको संविधान सभाको कुरालाई हामी पनि स्वीकार गरौँ र माओवादीले जङ्गलमा बसेर बन्दुक हान्छ, हामी सडकमा शान्तिपूर्ण आन्दोलनमा अब निस्कौँ यो पार्टी भनेर मैले प्रस्ताव गरेँ। अब त्यो कुरा भएन, पार्टीले गणतन्त्रमा जान चाहेन, तर पनि मेरो ढिट रहिरह्यो। म पार्टी छोडेर जाने इच्छा थिएन मेरो, तर पार्टीमा फरक विचार चाहिँ मैले सुरु गरेँ। अब त्यो पछि गएर तपाईँको पूर्वाञ्चल क्षेत्रीय समिति र राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय समितिमा तपाईँको एउटा सहमति भएको छ, उहाँ हाम्रो एमएस थापाकै अध्यक्षतामा। त्यहाँ के भएको छ भने त्यो सहमति भएको आउँदो पुसमा चाहिँ केन्द्रीय महाधिवेशन गर्ने, त्यो केन्द्रीय महाधिवेशनमा चाहिँ पूर्वाञ्चल अध्यक्षले उठाएको विचारलाई पनि लाने र केन्द्रीय महाधिवेशनले चाहिँ बहुमतले त्यो कुरा स्वीकार, गणतन्त्रको कुरा स्वीकार गर्यो भने त्यही विचारलाई अगाडि बढाउने भनेर त्यहाँ सहमति भयो। पछि पुसमा भएन अधिवेशन त केन्द्रीय समितिले बोलाएन। अब हुँदै हुँदै जाँदाखेरि दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड भएपछि तपाईँको ज्ञानेन्द्र चाहिँ राजा भए। ज्ञानेन्द्र राजा त्यतिखेर स्थानीय तह कुनै पनि चुनाव भएको थिएन। अब त्यतिखेर ज्ञानेन्द्र राजा भएपछि उसले एउटा के गर्नु खोज्यो भने नगरपालिकाहरूको निर्वाचन गर्ने भयो ज्ञानेन्द्रले। अनि नगर निर्वाचन गर्ने पूर्वाञ्चलको क्षेत्रीय समिति अध्यक्ष म थिएँ, तीर्थराई उपाध्यक्ष हुनुहुन्थ्यो, हाम्रो अहिलेको अध्यक्ष चाहिँ सचिव हुनुहुन्थ्यो। केन्द्रीय समितिले हामीलाई निर्देशन आयो, ल पूर्वाञ्चलको कार्यक्षेत्रभित्र पर्ने नगरपालिकाहरूमा चुनावको लागि तयारी गर्नु भनेर। अनि मैले उहाँहरूसँग कुरा गरेँ आफ्नो कमिटीमा, म त गणतन्त्रवादी हो, यो राजाले गरेको चुनावमा म चाहिँ भाग लिइनँ। ल ठिक छ, पार्टीले लिन्छ भने लिन्छ, तर म चाहिँ अब ढुङ्गा हान्छु। अब पार्टी चुनावमा जाने भयो, म ढुङ्गा हान्ने भयो, अब म राजावादीको चुनावमा नजाने भएँ। अनि त्यसरी अब म चाहिँ तपाईँको ढुङ्गा हान्ने भएँ। अब त्यसो भएपछि पछि त्यतिखेर महालक्ष्मी थानमा पार्टी कार्यालय थियो, कुमार लिङ्गदेनहरू सबै पार्टीमै थिए। अनि उहाँहरूले के गर्नुभयो भन्दा ठ्याक्कै पार्टीमा मैले लगानी गरेको 13 वर्ष भएको थियो, ठ्याक्कै 13 वर्ष भएको, मेरो 13 वर्षको पसिना उहाँहरूले निर्णय गरेर खरानी बनाइदिनु। पार्टीको साधारण सदस्य समेत नरहने गरी सन्जुहाङ आउट भनेर उहाँहरूले आउट गर्नु। माओवादीको द्वन्द्व छ एकातिर, राजावादीले हान्दैछ गोली हान्छ अर्कोतिर। त्यस्तै सङ्कटको बेला म चाहिँ पार्टीविहीन भएँ। अब मसँग पार्टी छैन। मलाई लागेको कुरामा फेरि मलाई चित्त नबुझ्ने नगरी मसँग छैन। अनि मैले चाहिँ तपाईँको यो माओवादीको एक दुईवटा चरित्रहरू मलाई मन परेन। उनीहरूको एउटा प्लेनमले तपाईँको महाकाली के अरे किराँत प्रदेश भनेर ल्यायो। यो त सबै हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको अवधारणाहरू यिनीहरू जम्मै त्यो माओवादीले चोरेर लगेर चाहिँ त्यस्तो ल्यायो। अनि ल्याएपछि मलाई चित्त बुझेन। हामीले त 12 प्रान्तको कुरा त 13 प्रान्तको कुरा त प्रदेशको कुरा त पहिले उठाइसकेको थियौँ लिम्बुवान खम्बुवान भनेर। अनि माओवादीले पछि के ल्यायो भने तपाईँको 7वटा प्रदेशको अवधारणा ल्यायो, त्यसमा लिम्बुवानको अस्तित्व चाहिँ मेटाइदियो उसले। अनि मेटाइदियो। अनि तपाईँको यो के अरे ऊ लभरेकुटीमा त्यो माङहिममा ऊ यसो पूजाआजा गर्ने एउटा सेवा साफा पनि मारिदियो। अनि लिम्बूहरूको घर घरमा चाहिँ गएर घेम्पा काटेर जाँड खानु हुँदैन भनेर घेम्पा फोर्ने, अनि छोक्रा चाहिँ लगेर राति फेरि उनीहरूको कमिटीमा बेसमारी खाने हेर माओवादी। अनि मलाई यो चरित्र देखेपछि मलाई मन परेन। तरवारहरू सबै उठाएर लाने। मेरो घरको तरवार मेरो आमाले प्लास्टिकले बेल्दै अलैँची बारीमा बिरालोले बच्चा सारेको जस्तो सारेर लुकाएर बचाउनु भयो मेरो आमाले। अनि मैले यो उनीहरूको चरित्र देखेपछि, यो अराजनीतिक उनीहरूको चरित्र देखेपछि मैले चाहिँ मुक्ति सन्देशमा एउटा उसमा लेखेँ, मैले एउटा लेख लेखेँ। मेरो लेखको जिस्ट ठ्याक्कै के थियो भने, लामो थियो तर जिस्ट के थियो भने, पृथ्वीनारायण शाहले मास्ता मास्ता पनि कुनाकानी बाँचेको हाम्रो संस्कार संस्कृति सभ्यताहरू यो माओवादीले समाप्त पार्ने हो भनेर लेखेको। त्यो त पढेछ नि यार, म त छक्क परेँ। जनमुक्तिको मान्छेलाई सन्जुहाङ पार्टी फुटेर गएको कि कारबाही हटाएको हामीलाई भन्ने थाहा रहेनछ, तर उनीहरू त एक मिनटमा थाहा पाउँदो रहेछ त्यस्तो कुराहरू। उनीहरूले पढेछ। पढेपछि मलाई तपाईँको 2 खेप कारबाही गर्न लगे जङ्गलमा, 2 खेप गएँ, फर्केर आएँ। यही मलाई जतिखेर मलाई कारबाही गर्न लान्छ त्यतिखेर पहिलेको साथी भेटिरहेको, म पहिलेपटक लाँदा मुक्सामलाई भेटेको, दोस्रो पटक जाँदा मलाई कारबाही गर्दा गोपाल खम्बु पो बसिरहेको रहेछ। ल त कसरी कारबाही गर्छ अब होइन भनेर अनि मैले भनेपछि अनि तपाईँको इतिहास के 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 भने मलाई पठायो, फेरि तारिकमा आउनु, ठिक छ आउँछु भने अब के भन्ने होइन। अनि पछि यिनीहरूको तारिक मैले कति धाउने, साले यिनीहरूले गरेको जस्तो के म चाहिँ गर्न सक्दिनँ र भनेपछि अनि मैले चाहिँ विधिवत रूपमा गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा आफूलाई उभ्याउँदै तपाईँको लिम्बुवान आन्दोलनको अगाडि बढाउने चाहिँ तपाईँको योजनामा म गएँ होइन। ठिक छ, अब हामी पनि आन्दोलन गर्ने, ए उनीहरूले बन्दुक बोकेर गरेको छ, हामी खुकुरी बोकेर निस्किने आन्दोलनमा के भएको छ भनेर तपाईँको मैले सुरुवातै कसरी गरेँ भने बाँच्नुपर्ने मेरो त्यही बेला म सङ्गठनविहीन भएँ क्या। अनि मैले चाहिँ तपाईँको एकैचोटि तपाईँको 300 350वटा खुकुरी चाहिँ नाङ्गै सडकमा निकालेर तपाईँको झापामा एक दिने चाहिँ नि आन्दोलन सुरु गरेर लिम्बुवान आन्दोलन त्यसरी सुरु गरेँ त्यसकारण तपाईँहरूलाई भ्रम नहोस् जनमुक्तिको साथीहरूलाई, मैले मेरो साइड नेपालमा पार्टी छोड्ने, फुटाउने, जोड्ने, एक ठाउँबाट अर्को पार्टीमा जाने, पार्टी फुटाउने नाममा को कसको छ भनेर कुनै एउटा रिसर्चले खोज्यो भने त्यो नाममा सन्जुहाङको, त्यो पङ्क्तिमा सन्जुहाङको नाम भेट्दैन। मेरो अहिलेसम्म यो उमेरसम्म मेरो राजनीतिक इतिहासमा 35 वर्ष ठाडै दाबी गर्न सक्छु। यति लामो समयमा मैले एक दिन कुनै एउटा पार्टीलाई धोका दिएर त्यसरी पार्टी फुटाएर त्यसरी गरेर गएको, छोडेर गएको छैन मैले। त्यसकारण यहाँहरू सबैलाई भ्रम नहोस्, मैले जनमुक्ति पार्टीलाई छोडेर या फोरेर म गएको होइन। जनमुक्ति पार्टीले मेरो 13 वर्षको लगानीलाई बिना हिसाब किताब चाहिँ तपाईँको समाप्त पारेर मलाई पार्टीबाट कारवाही गरेर हटाएपछि म चाहिँ हटेर गएको। तर अहिलेको परिस्थितिमा जुन मैले दाबी गरेको राजतन्त्र समाप्त भयो, फेरि पनि हाम्रो पहिचानहरू, हाम्रो अधिकारहरू सुनिश्चित गर्न बाँकी छ। अब फेरि पनि त्यो सङ्घीयताको कुरा त हामीलाई त सिकाएको त यही राष्ट्रिय जनमुक्ति पार्टीले हो नि त। जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर त यही जनमुक्ति पार्टीले सिकाएको हो नि त। म जहाँ गए पनि त्यो कुरा त छोडेको छुइनँ अहिलेसम्म। हिजो अस्ति 74 सालमा मात्रै मलाई तपाईँको प्रचण्डले मलाई के अरे बालुवाटारमा बोलायो, त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
भन्नुभयो, बेलुका बेलुका बोलाउनु म गएँ। रमेश योङयाङ भन्ने मैले साथी लिएर गएको थिएँ, भरे साँची चाहिन्छ भनेर। अनि गएर मैले भने उहाँलाई, किन मलाई बोलाउनु भयो म भनेर भन्दा उहाँले के भन्नुभयो भने, लु पालिमनजी, तपाईँ भनेको पनि पुगेन, मैले भनेको पनि पुगेन, अब यो चुनावमा हामी मिलेर लडेन भने हामीले प्राप्त गरेको उपलब्धि गणतन्त्र धर्मनिरपेक्षता गुम्ने भयो, लु मिलेर लडौँ। लु तपाईँ एउटा क्षेत्रबाट तपाईँ लड्नुहोस्, कुन क्षेत्र लड्नुहुन्छ त्यसमा एमाले र माओवादीले तपाईँलाई सहयोग गर्छ, हाम्रो उम्मेदवार उठ्दैन, तपाईँ त्यहाँ भनेर भन्नु। अब म मानिदिएको भए त्यसमा मलाई के के स्वतन्त्र थियो, तपाईँ आफ्नो पार्टीबाट पनि लड्न सक्नुहुन्छ, तपाईँ आफ्नो चुनाव चिन्ह प्रयोग गर्नु सक्नुहुन्छ, होइन भने सूर्य पनि तपाईँ पाउनुहुन्छ, होइन भने माओवादीको चुनाव चिन्ह पनि पाउनुहुन्छ, यो तिनटै तपाईँलाई खुला अप्सन छ भनेर उहाँले भन्नुभयो। म त्यतिखेरबाट ठाडै जित्नेवाला थिएँ, जुन बेला उनीहरूले दुईटै नजिक जितेर आएको थियो त्यो एकतामा म ठाडै जित्ने थिएँ। तर मैले यो सबै कुरालाई सम्झेँ, म जान्न त्यहाँ सांसद भएर म के गर्छु, म त केही गर्नु सक्दिनँ। एउटा म सन्जोग सांसद हुन्छु, मन्त्री हुन्छु, तर हिजो तपाईँको मैले जुन बेला राजनीतिक पार्टीमा सुरु गरेँ जनमुक्तिदेखि, त्यहाँदेखि बोकेको कुरा त त्यहाँ गएर त मन्त्री भएर त पुरा गर्न त सक्दिनँ त। हुनुभयो त उहाँ पनि मन्त्री त, शिवलाल थापा मगर भयो त मन्त्री, के भयो त मगरहरूको अधिकार स्थापित भयो, स्वशासन पायो, लिम्बुवानले पायो, समानुपातिक प्रतिनिधित्व शासन प्रणाली सुरु भयो त, स्थापित भयो त। अझ भन्ने भने समानुपातिकलाई त के गरे, शेरबहादुर देउवाले समानुपातिकको खिल्ली उडाए आफ्नो स्वास्नीलाई ल्याएर, झलनाथ खनालहरूले के अरे वामदेव गौतमहरूले आफ्नो आफ्नो स्वास्नी ल्याएर समानुपातिकको खिल्लीहरूलाई उडाए। भएको छ त स्थापित भयो त, जनमुक्तिबाट पनि मन्त्री त भयो त। के हामीले मन्त्री खोज्या हो, सांसद मात्रै खोज्या हो, के अधिकार पनि खोज्या हो? त्यसकारण यहाँहरूले भ्रम नगर्नु, यहाँहरूको भ्रम आजैदेखि हटोस्। म जता गए पनि जनमुक्तिले भनेको जुन मलाई सिकाएको थियो या मेरो दिमागमा हालेको थियो त्यो कहिले पनि छोडेको छुइनँ। मैले अघि भने एउटा सङ्कटको बेला म उभ्नको लागि आन्दोलन सुरु गरेँ, बचेँ म। र अब त्यो राज संस्था समाप्त भइसकेपछि अब राज संस्थाको बारेमा हामी फुटेको, हामी त्यहाँबाट हटेकोले मैले त्यो इख बोकेर बस्नु हुँदैन, अब फेरि जुट्नुपर्छ भनेर अब जुट्न आएको अर्को साथी विकास भाइ आउनुभयो। त्यसरी हामी आउँदा फुट्थ्यो भने त बरु हामी अलग्गै बस्थ्यौँ नि त, छँदै थियो त अरू कोहीसँग हाम्रो एकता हुन्थ्यो, हरेक हुन्थ्यो, थियो त हामी जतिकोलाई त जसले पनि एक्सेप्ट गर्थ्यो नि बाबा, अहिले पनि हामीलाई त एक्सेप्ट गर्छ त बाबा। अस्ति तपाईँको कुलमानको त मेरो नामै अस्ति अस्ति राखिसकेको रहेछ सेलिब्रेटीमा भनेर। तर मैले नै, म त त्यो फेत्रो काम गरेर हिँड्नु मलाई मन पर्दैन। म त एउटा विचारमा पनि अडिने मान्छे हो। पहिचानको कुरै सुन्न नसक्ने पार्टीको नेता हुन्छ, अनि त्यहाँ म गएर बस्न सक्छु? म त सक्दिनँ नि। बरु सानो झुपडी भए पनि मेरो मौलिक कुरा उठाउने घर त त्यही घरमा बस्छु नि म त। मैले त जनमुक्तिलाई त्यसरी ठानेको छु। र यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म अहिले फेरि एकपटक अब एक भएर हाम्रो क्रान्तिलाई अगाडि बढाउनुपर्छ भनेर एकता गर्न आएको हो। म यो कुराहरूलाई यहाँ स्पष्ट पार्न चाहन्छु। अब म पार्टीको थोरै कुरा गर्छु। नेपाल जनमुक्ति पार्टी अघि हाम्रो संस्थापक अध्यक्षज्यूले भन्नुभयो, उहाँले अस्ति पनि भन्नुभएको छ, यो धेरै ठुलो धेरैजना चाहिन्छ, थोरै भयो भन्ने कुरा नगर्नु। पार्टी अगाडि हाँक्ने कुरामा तपाईँहरू स्पष्ट भएर अगाडि बढ्नुपर्छ। उहाँको अस्ति पनि यही सजेसन आएको थियो, आज पनि लगभग उहाँको यही आयो। यसमा उहाँले एक दुईवटा गुनासो पोख्नुभयो, त्यो उहाँको गुनासो जे आयो यहाँ त्यो एकदम 100% सबै ठिक छ। मैले केपीजीलाई भने, उहाँले तुरुन्तै तपाईँको आउनुहोस्, मेरो फोनै उठाउँदैन अध्यक्षले, के हो मुलुक यस्तो भइरहेछ, जलिराखेको छ, यस्तो बेलामा जनमुक्ति पार्टी के, नेपाल जनमुक्ति पार्टी पार्टी हो कि छ कि छैन कि यो के हो, यस्तो भयो, यो त साह्रै भएन, अध्यक्षले फोन पनि उठाउँदैन भनेर उहाँले मलाई फोन गर्नु। यो कुरा रियल हो, सत्य हो। मैले भने अनि म तपाईँको कुरा रिले गरिदिन्छु। अब म आउन चाहिँ म पनि आउँछु काठमाडौँ, तर म आएर त भएन, अब त्यहाँ त अध्यक्षै आउनुपर्छ। मैले उहाँसँग यही संवाद हो, म ठिक छ, म उहाँलाई सुनाउँछु भनेर यहीँ बस्नु भएको छ। मैले तुरुन्तै उहाँलाई फोन गरेर उहाँको मेसेज भनिदिएँ, ल है तपाईँले उहाँ अध्यक्षजीको यस्तो यस्तो छ, एकदम हताश मनस्थिति देखेँ मैले, उहाँलाई तपाईँले फोन गरेर के भन्नुपर्छ के गर्नुपर्छ तपाईँले त्यो काम गर्नु होला भनेर मैले उहाँलाई भनेको हो। उहाँले गर्नुभयो भएन त्यो होइन, तर उहाँले जे कुरा अप्ल्याउनु भएको छ पार्टीमा यो कुरा सत्य हो। पार्टी अहिले कमजोर भएको छ, पार्टीमा अहिले चाहिँ नि तपाईँको धेरै समस्या छ, कमजोर छ। एउटा कुरा चाहिँ के हो भने हामीले यो सङ्कटको बेलामा जब पार्टीलाई सङ्कट आउँछ, यो सङ्कटको बेला अब हामीले फेरि निराशा चाहिँ हुनु हुँदैन, निराशा पटक्कै हुनु हुँदैन। तपाईँ हामी यहाँ 5जना छौँ भने 5जना मान्छेले निराशा हुनु भएन। यो 5जना मान्छेले चाहिँ अझ सशक्त र अझ तपाईँको बलिदानीपूर्ण चाहिँ तपाईँको चाहिँ हिम्मत र साहस गर्नुपर्छ, हरेस खानु हुँदैन। त्यसो हो भने खरानीबाट पनि उठ्न सकिन्छ। यो देशको शासन त देख्नुभयो नि तपाईँ, हामीले हेऱ्यौँ नि होइन, नाथु जेएनजीहरूले होइन, जेएनजीहरूले 24 घन्टा पनि होइन, साँच्चै भनौँ भने 24 गतेको 12 बजीदेखि जुन बेला आगो लाग्न थाल्यो नि, त्यो हिसाब गर्ने भने 6 घन्टामा जेएनजीहरूले यो देशको शासन पल्टे देखियो नि। अहिले तपाईँको के अरे पर गुन्डु कि सुन्डु भन्नेमा लुकेर बस्यो बस्यो बस्यो, झुरो भात खाएर कोरा बसेको जस्तो झुरो भात खाँदै बस्यो ब्यारेकमा लुकेर, अनि त्यहाँ गुन्डुमा गएर केपी ओलीहरू गफ गर्दैछ अहिले, ए हाहा सरकार हामी टेर्ने हौ। अरे आमामामा, ए दुनियाँले देख्यो। यो देशमा राज्य एकीकरणलाई गर्ने हो भने 250 वर्ष भयो, 250 हो कि होइन? यही एमाले काङ्ग्रेसहरूकै सत्ता मात्रै कुनै न कुनै नाममा उनीहरूको यो सत्तामा सहभागी छ। 2007 सालदेखि आजसम्म गर्ने हो भने उनीहरूको 70 वर्ष पुगिसक्यो। उनीहरूले 70 वर्ष निरन्तर शासन गरेको राज्य व्यवस्था त देखियो नि, खरानीको थुप्रो र जस्तो रहेछ नि, जो पानी आउँदा बगाउने, हावा आउँदा उडाउने, देखियो नि। हो, इजरायल स्थापना भएको कति भयो तपाईँहरूलाई सबैलाई थाहा छ नि। आज 47 वर्ष कति मात्रै हुँदैछ, इन्डियाभन्दा पछि स्थापना भएको इजरायल। आज इजरायल त्यत्रो ठुलो सिङ्गो तपाईँको अरब मुलुक लाग्दाखेरि पनि उसले थामेर आफ्नो अस्तित्व बचाएर बसेको छ। यहाँ त जेएनजीहरूले 6 घन्टामा समाप्त पारे। देखियो नि ओलीको सत्ता, ओलीको सत्ताको तागत, ओलीको सत्ताको बल, अनि गफ गर्छ ठुलो, देखियो। त्यसकारण हामीले हिम्मत नहारौँ। हामी जति छौँ यहाँ त्यति मान्छे हिम्मतका साथ अगाडि बढ्यौँ भने, किनभने हामीसँग मुद्दा सही छ, हाम्रा कुराहरू सही छन्, हाम्रा योजनाहरू सही छन्। त्यसकारण हामी अब हिम्मतका साथ अगाडि बढ्यौँ भने मलाई लाग्छ फेरि एकपल्ट हाम्रै तपाईँको एमएस थापा जीवन्त हुँदाहुँदै हामी यो पार्टीलाई सशक्त बनाएर देखाउन सक्छौँ। हामी सबैले हिम्मत गऱ्यौँ, साहस गऱ्यौँ भने। तर हिम्मत हार्यौँ भने, हरेस खायौँ भने मलाई लाग्छ हामी कहाँ जान्छ, चिलाउने बिलाउने रहन्छौँ, बिलाउँछौँ। त्यसकारण म आग्रह गर्छु हिम्मत नहारौँ। अब म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, उहाँ हाम्रो संस्थापकज्यूले भन्नुभएको छ, अब यो पार्टीको केन्द्रीय समितिको कार्यालय स्थापना गर्नु तुरुन्तै बनाउनुपर्छ, हो यो गर्नुपर्छ। हाम्रो अध्यक्षजीले केही समय अब सशक्त हुनुपर्छ, उहाँले हामी साथ दिन तयार छौँ। र यो के के अपडेट गर्नुपर्ने हो, त्यो को कसले छोडेर गएको अब हामीलाई त थाहा पनि छैन होइन। उहाँहरूलाई हटाउनु पर्यो, नयाँ अपडेट गर्नुपर्ने के हो अपडेट गरेर फेरि एकपल्ट तुरन्त बैठक बस्नु पर्यो, किनभने त्यो अपडेट त गर्नु पर्यो नि, अनि न सबै बसेको हुन्छ, नभए हुँदैन, बस्नु पर्यो। तर यो पार्टीको एउटा जटिल र एउटा महत्त्वपूर्ण कुरा के हो भने आर्थिक व्यवस्थापन कसरी गर्ने। हेर्नुहोस्, पार्टी चलाउने, निर्वाचन सम्पन्न गर्ने कुरा, पार्टी हाँक्ने कुरा, देश बदल्ने कुरा, समाज बदल्ने कुरा एउटा व्यक्तिको पैसाले हुँदैन। त्यो खरबपति डोनाल्ड ट्रम्पको पैसा कति होला अहिलेको अमेरिकाको राष्ट्रपति होइन, एलन मस्कको कति होला पैसा? उनीहरूको छेउमा भने त हाम्रो त केही नै छैन नि, हामी त एकदम नागै भन्दा हुन्छ त बाबा उनीहरूको छेउमा। तैपनि डोनाल्ड ट्रम्पले चुनाव लड्नको लागि चन्दै उठाउनु पर्यो त, चन्दै सङ्कलन गर्नु पर्यो त, देख्यौँ त बाबा। त्यसकारण एउटा व्यक्ति जतिसुकै अरबपति खरबपति भए पनि उसको एउटा व्यक्तिको सम्पत्ति चल्दैन। हामीले एउटा पोलिसी स्थापित गर्नुपर्छ, यहाँ एउटा योजना कार्यक्रम ल्याउनुपर्छ यहाँ, त्यसले पैसा जम्मा हुने हो। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यो बैठकले यो एउटा आर्थिक पोलिसी ल्याउने, एउटा आर्थिक समिति बनाउने भनेर यो बैठकले चाहिँ पारित गर्नुपर्छ र त्यो अविलम्ब रसिद ससिद छाप्ने के के त्यो त्यही आर्थिक समितिले गर्छ। उहाँले कसले सहयोग गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर त्यो आर्थिक समिति बनेपछि त्यहाँ एउटा पोलिसी बन्छ, त्यहाँ एउटा योजना बन्छ, कहाँ कहाँबाट कसरी हामी स्रोत जुटाउँछौँ भन्ने कुरा। यस्तो कुराहरूमा अध्यक्षजीले अलिकति चलायमान हुनु पर्यो क्या मैले लेखेको कुरा। अब अध्यक्षज्यू चुचे ढुङ्गा बुइटुङ्गा हुने हो भने त अब त्यो त पार्टी यस्तै हुन्छ, अरू समाप्त भएर जान्छ होइन। त्यसकारण अब मेरो एउटा तपाईँहरूलाई एउटा ठुलो मेरो आग्रह, यहाँ सबैलाई अनुरोध, हिम्मत नहारौँ, हरेस नखाउँ, आज तपाईँहरूले यो एउटा पारित गर्नुहोस्। अब म अन्तमा एउटा कुरा यहाँलाई राख्छु। अहिले नेपालको राष्ट्रिय राजधानी, अघि हाम्रो संस्थापकज्यूले पनि भन्नुभयो, सिंहदरबार पनि छैन, संसद भवन पनि छैन, राष्ट्रपतिको भवन पनि छैन, होइन, सब समाप्त भएर। अब यहाँ नयाँ कुरा उठ्यो, यहाँ सबैले सुन्नुभयो होला। यिनीहरूलाई त नि अब हामी आदिवासी जनजाति राई लिम्बू गुरुङ मगरहरूको चाहिँ अलिकति शर्मिदो पारा छ र हामी जस्तो भए उहिले अनुहार छोपेर कहाँ लुक्थ्यौँ। मैले अघि भने नि, पृथ्वीनारायण शाहदेखि जोड्ने एकीकरणलाई जोड्ने भने 250 वर्ष भयो, उनीहरूकै मात्रै 7 साललाई जोड्ने भने 70 वर्ष भयो। 70 वर्षको उनीहरूको शासन सत्ता त देखियो नि, खरानीको थुप्रो जस्तो छ। त्यसकारण यस्तोको उनीहरू त लाजै बिना बोलिरहेछ। त्यसकारण अहिले एउटा कुरा उठेको छ, अब यहाँ हामीले चुनावमा मात्रै दृष्टिकोण नलगाउँ। हो, फागुन 21 गते चुनाव गर्ने भनेर भनेको छ, म त्यसमा अहिले एकछिनमा आउँछु। तर त्यो चुनाव गर्ने भन्ने मात्रै कुरा त छैन नि। जेनजी आन्दोलनको मागलाई मात्रै स्वीकार्ने हो भने पनि दुईटा कुरा उठेको छ। एउटा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने, अर्को प्रत्यक्ष निर्वाचित राष्ट्रपति शासन प्रणाली हुनुपर्ने। यो दुईटा त उठाएको छ नि त उनीहरूले। 75 जना 77 जना भन्दा धेरै मान्छे मरेको छ यहाँ। सिंहदरबार जलेको त यत्रो उनीहरूको मात्रै सम्पत्ति हो, यो त हाम्रो पनि हो नि। सारा नेपालीको सम्पत्ति आज डढाएर खरानी ध्वस्त बनाएको छ।
अनि के फेरि त्यही हिजो जस्तो संसद संविधान सांसदको चुनाव हुने त्यही मात्रै गर्नको लागि हो त यो सबै भएको हो? कोही स्वीकार गर्छ अब यो कुरा? जसको बच्चा मरेको छ त्यसलाई कस्तो पीडा होला अहिले, त्यसको आमालाई कस्तो भएको होला, त्यसको बाबुलाई कस्तो होला? तपाईँ हामी आफै त्यो ठाउँमा थियौँ भने हामी के गर्थ्यौँ होला, हामीलाई कस्तो हुन्थ्यो होला? त्यसकारण मलाई लाग्छ यो कुरा सम्भव हो। त्यसकारण यो देशमा एउटा बहस उठेको छ। त्यसकारण म आग्रह गर्छु, यो नेपाल जनमुक्ति पार्टीले अविलम्ब तपाईँको हामी पनि अब हाम्रो बहसमा हामी जानुपर्छ। हो, शासन प्रणाली बदल्नुपर्छ, तर के प्रत्यक्ष राष्ट्रपति शासन प्रणाली हुने हो कि संसदीय शासन प्रणाली नै कायम राख्ने हो कि सहमतीय शासन प्रणालीमा जाने हो त? विविधता छ यहाँ, विभिन्न जाति छ, विभिन्न भाषा छ। यस्तो देशमा हामीले त बार बार भन्दै आएको छु, यहाँ सहमतीय शासन प्रणाली, सहमतीय लोकतन्त्र मात्रै फाप सिद्ध हुन्छ, अरू हुँदैन भनेर आएको छ। त्यसै कारण अब हाम्रो पनि यो बहसमा हाम्रो कुरा अब हामीले पनि यो बहसमा लानु जरुरी छ। र मैले त हाम्रो अध्यक्षजीलाई बार बार भनेको छु, यही बैठकले सिद्धान्त त पारित गरोस्। हामी अब नेपाल जनमुक्ति पार्टीले देशव्यापी रूपमा दौडा सुरु गर्नुपर्छ। त्यो सिद्धान्त त यहाँ पारित गर्नुपर्छ। त्यसको मोडल कस्तो के कस्तो त्यो त जसले जिम्मा पाउँछ त्यसले त्यो तयार गर्छ र देशवासी दौडामा निस्किनुपर्छ। हाम्रो बहसलाई लिएर निस्किनुपर्छ। हामीले खोजेको सङ्घीयता, पहिचानसहितको सङ्घीयता, हामीले खोजेको समानुपातिक प्रतिनिधित्व, बहुल राष्ट्रराज्य, यो कुरा लिएर अब हामी निस्किनुपर्छ। यावत कुराहरू अब बहसमा हामीले लिएर जानुपर्छ। नेपाल जनमुक्तिले यो हिम्मत गर्नुपर्छ, यो साहस गर्नुपर्छ। मलाई लाग्छ अब माथि उठ्ने हो भने, होइन भने यहाँ भेला भएर ङेङेङ ङेङेङ गरेर बसेर मात्रै काम छैन, मैले देखेको कुरा। त्यसकारण फागुन 21 गतेको चुनावको मात्रै तपाईँहरू चिन्ता, त्यता मात्रै तपाईँहरूको ध्यान केन्द्रित नगर्नुहोस्। नेपालमा बहस, नयाँ बहस उठिसकेको छ। हिजोको जस्तो होइन, अब हामी बहसमा सँगसँगै भिडेर जानुपर्छ। यो देशको आदिवासीहरू, यो देशको जनजातिहरू 250 वर्षदेखि शोषित पीडित भएर बसेको हाम्रो मुक्ति हुनुपर्छ। यहाँ हामी एक थान प्रधानमन्त्रीको लागि लडेको होइन, एक थान मन्त्री हुनुको लागि लडेको होइन, एक थान राष्ट्रपति हुनुको लागि लडेको होइन, हाम्रो अधिकार सुनिश्चित गर्नको लागि लडे हामी। भने हामीले चुनावमा मात्रै केन्द्रित गर्ने होइन हामीले। त्यसकारण म भन्छु, अब यो बहस सुरु भयो, अब हामीले बहसमा भिड्नुपर्छ। देशव्यापी रूपमा अब हामी दौडामा निस्किनुपर्छ, हामीले यात्रा सुरु गर्नुपर्छ। म जनमुक्ति पार्टीलाई यो आग्रह गर्न चाहन्छु। अब रह्यो मेरो एउटा अनुमान यहाँलाई सुनाइराखौँ, तपाईँहरूलाई पनि त्यो होस्। 21 गतेको फागुन 21 गतेको चुनाव हुन्छ?
हुन्छ।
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 21 गतेको चुनाव भयो भने के हुन्छ? विगतमा जस्तो थियो देशको शासन, विगतमा भ्रष्टाचार जे थियो त्यही मान्छेहरू फेरि जम्मा आउने होइन, त्यसो भए तिनीहरू नै आउने होइन।
तिनीहरू आउने हो। तिनीहरू आउने।
अनि के भयो त उसो भने? किन त्यत्रो मान्छे मार्यो?
त्यही।
भयो भने त्यही आउने होइन, ठिक हो।
तिनीहरू आउने।
अब भएन भने के हुन्छ? मुलुक अरू जोखिममा जान्छ, मुलुक अरू जोखिममा जान्छ। त्यसकारण मलाई चाहिँ लाग्छ अहिले नै यो 21 गतेको चुनाव भइहाल्छ भनेर हामीले डिक्लेयर गर्न पनि म स्थिति देख्दिनँ, हुँदैन भनेर भन्न पनि अहिले नसकिने स्थितिमा छ। अरू एक महिना जति पर्ख्यो भने सायद मलाई लाग्छ हुन्छ कि हुँदैन, हामीलाई चाहिँ प्रश्न हुन्छ। तर मैले अघि भने यही अवस्थामा भयो भने त्यही हो, अघि तपाईँहरूले जे भन्नुभयो उही जस्ताको तस्तै हुने हो, अरू केही हुने होइन। अनि विद्रोह अझ सशक्त हुन्छ। त्यो देखेको कुरा हामी नगरौँला, तर अरूले त उठाउँछ नि। नेपाल जनमुक्ति पार्टीले नै गर्छ, मुक्ति दिन्छ भन्ने नहोला, हामीसँग हिम्मत नहोला, हिम्मत हारा हौँला, नसकौँला होइन, यस्तै भएर बसौँला, एक्लै अर्कालाई गुनासो गर्ने बसिरहने यस्तै होला। तर सक्नेले त ठोक्छ नि त, ठोक्ने त जसको तागत पुग्छ उसले नै शक्ति प्राप्त गर्ने हो, शक्ति त त्यसरी पाउने हो। त्यसकारण मलाई लाग्छ भयो भने अघि यहाँले भनिहाल्नु जस्ताको तस्तै हुन्छ यो देश, भएन भने सायद मलाई लाग्छ एउटा मुलुकले परिवर्तन पाउँछ, एउटा नयाँ चिज मुलुकले प्राप्त गर्न सक्छ मेरो विचारमा। भएन भने भयो हो, होइन भएन भने त परिवर्तन जसरी हुन्छ नि।
परिवर्तन परिवर्तन त हुनै पर्यो।
यो अहिले जेनजी आन्दोलन भनेको त त्यो पिँजडाभित्रको थुनिएको चाहिँ पीडा बोकेको एउटा प्राणी चाहिँ नि बाहिर निस्किनु कोसिस गरेको, तर अहिले यिनीहरूले चाहिँ जाल झेल गरेर फेरि के के गरेर त्यहीँ हालेर बाँध्नु खोज्दैछ कि त्यो त भोलि फेरि उसले पावर एनर्जी तयार गरेर त ऊ त फेरि बल गर्छ नि त।
निस्क्यो।
यो त नियम हो के, यो नियम हो। यिनीहरूले तपाईँको यो संविधान बनाउँदै के गरेको छ भने पहिलो संविधान सभाले जुन एउटा अन्तरिम संविधान बनाएको थियो, एउटा नियम बनाएको थियो, त्यो अनुसार संविधान बनाएको यो हुने थिएन केही पनि। तर यहाँ त के भयो भने उनीहरूले त्यसलाई हटाएर पहिलो संविधानलाई जाल गरेर दुनियाँ समाप्त गरेर षड्यन्त्र जाल जेल गरेर ल्याएको यो संविधान हो। यो संविधानको पुनर्लेखन जबसम्म हुँदैन तबसम्म हुनेवाला छैन। अब आन्दोलन भयो भने त दलितको पनि आन्दोलन हुन्छ, अब आन्दोलन हुने भनेको मधेसीको पनि आन्दोलन हुन्छ, अब आन्दोलन हुने भनेको होइन पार्टीले गरेन भने म त आफ्नै लिम्बुवानमा फर्केर गएर फेरि सुरु गर्छु, म त कोही आपत छैन।
अब आन्दोलन भयो त्यो नेता सब मर्छ। नेता।
म त मैले अघि भने म तपाईँको त्यो ऊ तर सबै मिलेर उ गरियो भने सबैको अधिकार सुनिश्चित गर्न सकिन्छ भनेर जोडिएका हौँ हामी। त्यसकारण मलाई लाग्छ, म तपाईँहरूलाई अन्तमा के भन्छु भने हामीले हिम्मत हार्नु हुँदैन, साहसका साथ हामीसँग भएका विचारहरू, हामीसँग भएका योजनाहरू, हामीसँग भएका कुराहरूलाई अब अगाडि लिएर अगाडि बढ्नको लागि अब तयारी गर्ने हो भने मलाई लाग्छ फेरि हामी एकपटक यो धरतीमा हामी उठ्छौँ, उठ्छौँ मात्रै होइन, निकै दह्रो तरिकाले उठ्न सक्छौँ। मलाई त्यो हिम्मत छ, मलाई त्यो साहस छ। तर यो सबैले त्यो साहस गर्नु पर्यो, त्यो हिम्मत गर्नु पर्यो। म यहाँलाई यही आग्रह गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गरेँ।